कक्रोच जनता पार्टी सीजेपीले आज जन्तर मन्तरमा आयोजना गरेको प्रदर्शनका क्रममा 6जना पक्राउ परेका छन्। सम्भावित झडप रोक्न दिल्ली प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीका अनुसार आन्दोलनका समर्थक र विरोधी समूहबीच तनाव उत्पन्न हुन सक्ने सूचनापछि सावधानी स्वरूप उनीहरूलाई नियन्त्रणमा लिएको हो। सीजेपीका संस्थापक अभिजित दीपकेको नेतृत्वमा भएको प्रदर्शनमा हजारौं विद्यार्थी र युवाहरू सहभागी भएका थिए। प्रदर्शनकारीहरूले विभिन्न परीक्षा तथा भर्ती प्रक्रियामा भएको भनिएको अनियमितताको विरोध गर्दै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरे। यसबीच स्थितिलाई नियन्त्रणमा राखिएको छ र कुनै पनि अप्रिय घटना नभएको प्रहरीले बताएको छ। प्रदर्शनमा सहभागी धेरै युवाले कक्रोचको मखुन्डो लगाएका थिए भने केहीले फूल बोकेका थिए। विद्यालयका विद्यार्थीहरू पनि अभिभावकसँग प्रदर्शनमा सहभागी भएका थिए। प्रदर्शनमा हजारौं विद्यार्थी, युवा, पेशेवर तथा समर्थकहरू ब्यानर र प्लेकार्ड सहित सहभागी भए। प्रदर्शन दिल्ली प्रहरीको अनुमति लिएर आयोजना गरिएको बताइएको छ। प्रदर्शन अघि दीपकेले समर्थकहरूलाई शान्तिपूर्ण रूपमा आन्दोलन गर्न तथा प्रहरीलाई फूल दिएर स्वागत गर्न आग्रह गरेका थिए। यसैबीच दीपकेले सरकारमाथि आन्दोलनका माग सम्बोधन गर्नुको सट्टा सामाजिक सञ्जाल गतिविधिमाथि ध्यान केन्द्रित गरेको आरोप लगाए। उनले आफ्नो सम्बोधनका क्रममा सीजेपीका सामाजिक सञ्जाल अकाउन्टहरू ह्याक गरिएको र पोस्टहरू हटाइएको दावी गरे। तपाईहरूले हाम्रा पोस्ट हटाउन सक्नुहुन्छ तर हामीलाई मेटाउन सक्नुहुन्न, दीपकेले प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै भनेका छन्। प्रदर्शनलाई मध्यनजर गर्दै जन्तर मन्तर र राजधानीका अन्य संवेदनशील क्षेत्रमा कडा सुरक्षा व्यवस्था गरिएको छ। प्रहरीले प्रदर्शन स्थल वरिपरि ब्यारिकेड राखेर सुरक्षा निगरानी बढाएको छ। नीट, सीयूटी, सीबीएसई तथा एसएससी जस्ता परीक्षा र भर्ती प्रक्रियामा अनियमितता भएको आरोपपछि सीजेपी युवाहरूको अनलाइन अभियान तीव्र बनेको छ। पछिल्लो एक महिनादेखि संगठनले परीक्षा प्रणालीमा पारदर्शिता र जवाफदेहिताको माग गर्दै अभियान सञ्चालन गरिरहेको छ। यसबीच सीजेपी विरुद्ध कथित राष्ट्रविरोधी गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै उजुरी समेत दर्ता भएको छ। उजुरीमा सीजेपीले विदेशी आर्थिक सहयोगको आडमा गतिविधि सञ्चालन गरेको आरोप लगाइएको छ। प्रहरीले उजुरी बारेमा अनुसन्धान सुरु गरेको जनाएको छ भने सीजेपीले आरोप बारेमा औपचारिक प्रतिक्रिया दिएको छैन। यता आजको प्रदर्शनमा प्रसिद्ध शिक्षाविद तथा अभियन्ता सोनम वाङचुकले पनि ऐक्यबद्धता जनाएका छन्। अनलाइन अभियानका रूपमा सुरु भएको यस आन्दोलनलाई सम्बोधन गर्दै वाङचुकले आफूलाई आन्दोलन र प्रदर्शन मन नपर्ने भए पनि न्यायका लागि लडिरहेका विद्यार्थीहरूको पक्षमा उभिन बाध्य भएको बताए। उनले दिल्लीमा शान्तिपूर्ण प्रदर्शन गर्न अनुमति दिएकोमा केन्द्रीय सरकारको प्रशंसा गर्दै देशको शिक्षा प्रणालीमा आमूल परिवर्तनको आवश्यकता औल्याएका छन्। सम्बोधनका क्रममा वाङचुकले एउटा महत्त्वपूर्ण र सर्वपक्षीय सुधारको प्रस्ताव अघि सारेका छन्। राजनेता र कर्मचारीहरूका छोराछोरीले अनिवार्य रूपमा सरकारी शिक्षण संस्थाहरूमा पढ्नुपर्ने धारणा राख्दै उनले यसो भएमा मात्रै सरकारी शिक्षाको स्तर सुध्रिने र प्रणालीमा रहेका व्यक्तिहरूले सर्वसाधारण नागरिकले भोग्नु परेको समस्या महसुस गर्ने दावी गरे। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले उनलाई देशको शिक्षा मन्त्री बन्न आग्रह गर्दै लगातार नाराबाजी गरे पनि उनले आफ्नो कुनै राजनीतिक महत्वाकांक्षा नरहेको प्रश्न पारे। युवाहरूले नै देशको जिम्मेवारी लिनुपर्ने भन्दै उनले राजनीतिमा प्रवेश गर्ने कुरालाई पूर्ण रूपमा अस्वीकार गरे। यो आन्दोलन विशेष गरी नीट, सीबीएसई, सीयूटीई र एसएससी जस्ता महत्त्वपूर्ण परीक्षाहरूमा भएका भनिएका धाँधली र अनियमितता विरुद्ध केन्द्रित रहेको छ। कक्रोच जनता पार्टीले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागेको छ। कक्रोच जनता पार्टीका अनुसार यस्ता परीक्षाका प्रश्नपत्रहरू बाहिरिएपछि तनाव र त्रुटिपूर्ण शिक्षा प्रणालीका कारण विद्यार्थीहरू आत्महत्या गर्न बाध्य भएका छन्। आत्महत्या गर्न बाध्य विद्यार्थीको स्मरणमा प्रदर्शनकारीले श्रद्धाञ्जली अर्पण समेत गरेका छन्। मृतक विद्यार्थीहरूको नाम पढेर सुनाइँदा उपस्थित भीडले केही बेर मौन धारण गरेको थियो। आफूहरूलाई मेट्न नसक्ने चेतावनी दिँदै दीपकेले शनिबार बिहान दिल्ली ओर्लिँदा आफू पक्राउ पर्न सक्ने डर भए पनि देशका युवा र विद्यार्थी कसैसँग नबिक्ने र नझुक्ने दृढता व्यक्त गरेका छन्। प्रदर्शनलाई ध्यानमा राख्दै दिल्ली पुलिसले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल, सीमा नाका र अन्य संवेदनशील क्षेत्रहरूमा सुरक्षा व्यवस्था निकै कडा पारेको छ। नयाँ दिल्ली क्षेत्रमा मात्रै 1000 भन्दा बढी प्रहरी परिचालन गरिएको भए पनि आयोजकहरूले प्रदर्शनकारीहरूलाई पूर्ण रूपमा शान्ति र अनुशासन कायम राख्न अपिल गरेका छन्। अभियन्ता सोनम वाङचुकले यसअघि नै यदि दीपकेलाई पक्राउ गरिएमा आफूले 6 हप्ता लामो भोक हडताल गर्ने घोषणा समेत गरिसकेका छन्।
एउटा ठट्टाको रूपमा स्थापित भएको भारतको सबैभन्दा ठूलो यो अनलाइन युवा अभियान पहिलो पटक सडकमा उत्रिएको हो। यसबीच शिवसेनाकी नेता तथा राज्यसभाकी पूर्व सांसद प्रियंका चतुर्वेदीले अनुमति दिएर दिल्ली प्रहरीले ठिक काम गरेको टिप्पणी गरेकी छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेकी छन्, सम्भवतः पहिलो पटक दिल्ली प्रहरीले सही काम गरेको छ। उनले अनलाइनमा देखिएको समर्थनको परीक्षा सुरु हुने बताएकी छन्। अब अनलाइनमा देखिएको समर्थन सडकमा शक्ति बन्छ कि बन्दैन भन्ने हेर्नु छ, उनले लेखेकी छन्। यो अभियानमा भारतका चर्चित र वरिष्ठ कानूनविद प्रशान्त भूषणले जेएनजी आन्दोलनको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा उनले भ्रष्टाचार, बेरोजगारी र दिनहुँ घोटाला भइरहेको बताउँदै विदेश नीति पूर्ण रूपमा ध्वस्त भएको र अमेरिकामाथिको निर्भरता बढेको उल्लेख गरेका छन्। निर्वाचन आयोग, न्यायपालिका, सञ्चार क्षेत्र लगायत विभिन्न संस्था पनि कमजोर भएका छन्। हामी ठूलो आँधीबेहरीबाट घेरिएका छौँ। कक्रोच जनता पार्टी त्यसको स्वाभाविक परिणाम हो, उनको टिप्पणी छ। तिनका ठूला प्रतिज्ञा छन्। यो जेएनजी आन्दोलनलाई समझदारीयुक्त समर्थन र मार्गदर्शनको आवश्यकता छ। राजनैतिक विश्लेषक योगेन्द्र यादवले सीजेपीको अभियानलाई साथ दिन विपक्षी दलहरूलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल एक्समा एउटा भिडियो सार्वजनिक गर्दै उनले पार्टीको नाम जेसुकै भए पनि सबै एकै ठाउँमा उभिने बेला आएको बताएका छन्।